हाम्रो भक्ते भाइको अनुहारमा यो चोट कसरी लाग्यो त साथीहरू, एकछिन यो भिडियो हेरौँ है त ल।
चोटै चोट भइरहेछ त, के भयो? प्लास्टर पो भइरहेछ त अनुहार।
बिस्तारै बिस्तारै कुममा पनि पिल्सेको छ।
के भयो तँलाई? के भयो?
तैँले नै भनेको होइन अन्त। आइ बोल्नु
के भने?
जिन्दगीमा कहिले काहीँ ठोकिनुपर्छ भनेर तैँले भनेको होइन, चोटपटक हुन्छ अलिअलि सानो सानो।
हेर भक्ते।
हजुर।
मैले आजको दिन स्कुटी किनेको छु।
किन सस्ता अन्त?
तैँले किनेको छैन?
किनेको छु नि।
तँलाई मैले डोमी गरेको होइन।
साइकल।
केही कुछ गर अब, बुझी?
त्यसको लागि।
तर यति कुरा चाहिँ भनिराख्छु, जिन्दगीमा अघि बढ्दाखेरि चाहिँ, मेहनत गर्दाखेरि चाहिँ लड्छ, ठोकिन्छ, लड्नु, ठोकिनु, चोट पर्नु चाहिँ जरुरी नै छ। अन्त मात्रै मान्छे च्यातिन्छ है।
ए कसम?
कसम।
हो?
ठोकिन्छ, लड्छ, अन्त मात्रै मान्छे च्यातिन्छ, अन्त मात्रै के हो जिन्दगी भनेर बुझ्छ। छोरा मान्छेको जात चाहिँ त्यो रहेछ, लड्छ, ठोकिन्छ, चोट पर्छ, त्यो चाहिँ माइन्ड गर्नु हुँदैन, बुझी? ल।
अब मलाई अगाडि बढ्नु कसले रोक्नु सक्दैन, न मेरो बाउले रोक्नु सक्छ, न तेरो बाउले रोक्नु सक्छ, न तैँले रोक्नु सक्छस्, न मैले नै मलाई नै रोक्नु सक्छु।
यही जोस त केटाहरूकोमा चाहिएको त, केटाहरूकोमा यही जोस त हुनुपर्छ त, गोर्खे जोस।
यो ढाडको त्यो छ नि यो हड्डी, त्यो त डल्लै रटाइहालेको छ नि। आया सानो तिनो।